नमस्कार मित्रहरू, आज हामी यो बिहानी क्षितिज बोर्डिङ स्कुलको प्राङ्गणबाट यो भिडियो तपाईँहरूमाझ चाहिँ प्रत्यक्ष रूपमा प्रसारण गर्दैछौँ। यो हाम्रो कृष्णप्रसाद भुसाल सरको निर्मम हत्या भएको आज 17औं दिन बितिसक्दा पनि कुनै चाहिँ तपाईँको चाहिँ सुनाइ नभएको, तपाईँको चाहिँ कुनै चाहिँ तपाईँको चाहिँ सार्वजनिक रूपमा चाहिँ छानबिन नभएको कुराहरू चाहिँ हामी तपाईँहरूलाई यहाँबाट अवगत गराउन चाहन्छौँ। र तपाईँको चाहिँ यो दीप प्रज्वलन गरिसकेपछि 13औं दिनको दीप प्रज्वलन गरिसकेर 3 दिनसम्म चाहिँ शान्तिपूर्वक रूपमा बसेका मसुरियावासीहरूले चाहिँ आज पुनः चाहिँ तपाईँको चाहिँ उ नभएको कारणले गर्दाखेरि कुनै पनि छानबिन नभएको, सत्य तथ्यको कुनै पनि सुनाइ नभएको कारणले पुनः मसुरिया साझा बजारको इलाका प्रहरी कार्यालय घेराउ गर्ने कार्यक्रम रहेको कुरा जानकारी प्राप्त भएको हुँदा हामी त्यो जानकारी तपाईँहरूलाई लिएर यो भिडियो मार्फत उपस्थित भइसकेका छौँ। हामी तपाईँलाई भिडियो सिधै रूपमा अब चाहिँ तपाईँलाई इलाका प्रहरी कार्यालयतर्फ लिएर जाँदैछौँ। साथीहरू, कृष्णप्रसाद भुसालको निर्मम हत्याको निरन्तर अपडेट दिने क्रममा आज हामी कृष्णप्रसाद भुसालको निर्मम हत्या भएको 17औं दिनमा मसुरियामा के भइरहेको छ भन्ने जानकारी गराउनका लागि तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। अघि पनि भनिहालेँ, आज चाहिँ तपाईँको चाहिँ पूर्व विद्यार्थीहरूले चाहिँ मसुरियाको चाहिँ इलाका प्रहरी कार्यालय घेराउ गर्ने कार्यक्रम रहेको हुँदा विद्यार्थीहरू स्कुल प्राङ्गणबाट क्रमशः प्रहरी चौकी जाँदै गरेको दृश्यहरू तपाईँ भिडियोमा देख्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईँ यस घटनाको दोषीलाई छिटोभन्दा छिटो कारवाही होस् भन्ने चाहनुहुन्छ भने आफ्नो ठाउँबाट एक पहल चाहिँ अवश्य पनि गरिदिनु होला, आफूले जसरी सक्नुहुन्छ त्यसरी। साथसाथै यो भिडियोको निरन्तर अपडेट चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो यस च्यानललाई धेरैभन्दा धेरै लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। साथसाथै सब्सक्राइब गरिसकेपछि सब्सक्राइब बटन नजिकै रहेको तपाईँको चाहिँ बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दाखेरि आगामी दिनमा हामीले यस घटनाको निरन्तर अपडेटहरू चाहिँ अपलोड गर्दा सबैभन्दा पहिला तपाईँहरूमाझ आइपुग्नेछ। यहाँका पूर्व विद्यार्थीहरूले तपाईँको चाहिँ प्रहरी चौकी घेराउ गर्ने कार्यक्रम सुरु गरिसकेको छ। थप विवरण चाहिँ अर्को भिडियोमा लिएर आउने बाचासहित अहिलेलाई चाहिँ बिदा हुन्छु। हस् त, धन्यवाद है साथीहरू।